सबैजनालाई फेरि पनि स्वागत छ। स्पेसल रूपमा चाहिँ यो भिडियो चाहिँ कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूको लागि हो, जुन चाहिँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने बुकबाट युनिट 2 मा अथवा एकाइ 2 मा भएको पाठ 5 अथवा 5 पाठमा चाहिँ सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयन भन्ने टपिक छ। त्यसमा विशेष फोकस गरेर हामी आजको भिडियो चाहिँ बनाउन गइराखेका छौँ, जुन यस प्रकार छ। हेरौँ, जस्तो समस्या पहिचान भनेको के हो भन्ने हो यहाँ है। जस्तो समस्या पहिचान भन्नाले कुनै पनि सामाजिक समस्या, सामाजिक घटना वा अध्ययन गर्न आवश्यक र उपयुक्त कुनै अवधारणा पहिचान गर्ने भन्ने बुझिन्छ भन्ने हो है। के कुरामा चाहिँ हामी अनुसन्धान गर्न गइराखेका छौँ अथवा त्यो सामाजिक घटना हुनसक्छ, कुनै विषयवस्तु हुनसक्छ, कुनै केस हुनसक्छ भने हो जुन कुराको लागि हामी अनुसन्धान गर्न गइराखेका छौँ हो त्यही कुरालाई चाहिँ हामी के भन्छौँ, समस्या भन्छौँ। र त्यो समस्या हामीले पहिचान गर्ने कुरा त्यहाँबाट आउँछ है। समस्या यकिन गर्दा अनुसन्धान गर्ने समस्या बिल्कुलै नयाँ हुनुपर्छ भन्ने हो। किन नयाँ हुनुपर्छ भन्दा यदि त्यही विषयवस्तुमा त्यही टपिकमा ठ्याक्कै मिल्ने नै गरेर उस्ता उस्तै हुने गरेर पहिला कसैले अनुसन्धान गरेको छ भने त्यो अनुसन्धानलाई चाहिँ नयाँ मानिँदैन र त्यो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले समस्या नै यकिन गर्दाखेरि अथवा समस्यालाई पहिचान गर्दाखेरि पनि त्यो के हुनु पर्यो, नयाँ हुनुपर्छ। पहिले नै गरेको कार्यलाई दोहोऱ्याउनु पर्ने भएमा अध्ययन विधि, समय र परिस्थितिमध्ये कुनै एक वा सबै फरक गर्नुपर्छ भन्ने, अथवा दोस्रो कुरा यस अनुसन्धानबाट नयाँ ज्ञान प्राप्त हुनुपर्दछ। कुनै एउटाले गरेको छ र त्यही हुबहु हामीले रिपिट गर्न चाहिँ मिल्दैन अनुसन्धान गर्दाखेरि भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। अर्को हेरौँ, अध्ययन विधि छनौट भनेको के हो भन्ने छ फेरि है। यो तपाईँहरूको एक्जामिनेसनमा चाहिँ 1 मार्क्स क्वेसनमा चाहिँ सोध्न सक्ने क्वेसनहरू यिनीहरू चाहिँ है त। त्यही भएर अध्ययन पद्धति मुख्यतः 3 प्रकारका हुन्छन्, जुन चाहिँ परिमाणात्मक, गुणात्मक र मिश्रित। हेरौँ है, अध्ययन विधि छनौट भनेको के हो भन्दा यदि हामीले कुनै विषयवस्तुमा अध्ययन अनुसन्धान गर्नु पर्यो भने हामीले त्यसका विधिहरूलाई चाहिँ प्रयोग गर्नु पर्यो, जुन विधि चाहिँ मुख्य रूपमा चाहिँ तीनटा छन्। एउटा परिमाणात्मक छ, अर्को चाहिँ गुणात्मक छ र अर्को चाहिँ मिश्रित छ, जसलाई चाहिँ हामी क्वान्टिटेटिभ, क्वालिटेटिभ र मिक्स्ड भन्न सक्छौँ। भने अब यो विधि चाहिँ छनौट गर्नु पर्यो के हेरेर, अध्ययनको प्रकृति हेरेर चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ भन्ने हो। जस्तो प्राप्ताङ्क, तौल, उमेर आदि सङ्ख्यामा सूचनाहरू सङ्कलन हुने र विश्लेषण गर्दा तथ्याङ्क शास्त्रीय विधिहरू प्रयोग गरिने अनुसन्धान विधिलाई परिमाणात्मक पद्धति भनिन्छ हो। कुनै पनि हामीले तथ्याङ्क अथवा सूचनाहरू सङ्कलन गर्दाखेरि जसलाई चाहिँ हामी के गर्छौँ, अङ्कमा भनौँ न, सामान्यतया हिसाबले भन्ने हो भने तथ्याङ्क शास्त्रीय विधिहरू अङ्कको प्रयोग गर्ने है, जस्तो कि प्राप्ताङ्कहरू छ, तौल छ, उमेर छ, सङ्ख्या छ, यस्ता कुराहरू भने त्यसलाई हामी के भन्छौँ, परिमाणात्मक विधि अथवा पद्धति भनिन्छ भन्ने हो। सो यदि मानिसका भावना जुन चाहिँ हामी अङ्कमा कुनै नम्बरमा होइन व्यक्त गर्न सक्दैन, मान्छेका भावनाहरू, विचारहरू, व्यवहारहरू हुन्छ नि, उसको नैतिकताका कुराहरू, चरित्रका कुराहरू भने त्यसको बारेमा अध्ययन गर्छौँ भने त्यो अनुसन्धान पद्धति चाहिँ गुणात्मक पद्धति हो भन्ने कुरा हो। त्यही भएर परिमाणात्मक गुणात्मक दुवै विधि प्रयोग गर्ने हो भने त्यसलाई हामी के भन्छौँ, मिश्रित पद्धति भन्छौँ। सबभन्दा पहिला यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भन्ने हो। जस्तो अब हेरौँ, परिमाणात्मक अनुसन्धानमा एउटा जनसङ्ख्याबाट निश्चित सङ्ख्याको नमुना लिइन्छ। जस्तो प्रश्नावली तयार गरी नमुना लिएको सङ्ख्यामा मात्र तथ्याङ्क सङ्कलन गरिन्छ। यसरी प्राप्त सूचनालाई चाहिँ हामी विश्लेषण गरी नतिजा निकालिन्छ। परिमाणात्मक अथवा क्वान्टिटेटिभ रिसर्चमा के हुन्छ भन्दाखेरि जस्तो कुनै एउटा ठाउँको जनसङ्ख्या 50,000 छ भने 50,000मै हामीले रिसर्च गर्न गाह्रो हुन्छ। त्यही भएर त्यसको कुनै एउटा निश्चित ठाउँलाई चाहिँ एउटा स्याम्पलको रूपमा लिने र मानौँ त्यहाँबाट हामीले 50,000 मध्ये कुनै 500 जनालाई चाहिँ हामीले छनौट गर्छौँ र त्यो छनौट गरेका मान्छेहरूको लागि हामी प्रश्नावली चाहिँ क्वेसनहरू चाहिँ डेभलप गर्छौँ र उनीहरूलाई बाँड्छौँ। त्यहाँबाट उनीहरूले चाहिँ क्वेसनको एन्सर दिन्छन् र ती कुरालाई हामी पछि एनालाइसिस गर्छौँ र त्यसको नतिजा भनौँ न रिजल्ट पब्लिस गर्छौँ, कन्क्लुजन निकाल्छौँ भने त्यस्तो अध्ययन विधिलाई हामी के भन्छौँ, परिमाणात्मक अथवा चाहिँ क्वान्टिटेटिभ रिसर्च म्याथोडोलोजी भन्न मिल्छ है त। जस्तो अर्को महत्त्वपूर्ण विधि प्रयोग विधि हो भनेको छ यहाँ। यसमा चाहिँ छनौट गरिएका नमुनालाई दुई समूहमा बाँडिन्छ है। त एक समूहलाई हाल भएकै अवस्थामा राखिन्छ भने अर्को समूहमा नयाँ कुरा प्रयोग गरिन्छ। यसबाट नयाँ कुरा प्रयोग गर्दा र नगर्दा के फरक आउँछ भन्ने अध्ययन गरिन्छ भन्ने हो। जस्तो कि कुनै टिचिङकै कुरा गर्दाखेरि क्लासरुममै कुनै एउटा हामी नयाँ मेथड, टिचिङको नयाँ मेथड प्रयोग गर्दैछौँ भने र त्यो नयाँ मेथडको के फाइदा छ भन्ने कुरा यदि हामीले पत्ता लगाउँदैछौँ भने जस्तो कुनै एउटा क्लासमा चाहिँ 30 जना विद्यार्थी छन् भने 15 जनाको एउटा छुट्टै टिम बनाउने, अर्को 15 जनाको छुट्टै टिम बनाउने र एउटालाई चाहिँ पुरानै मेथडबाट पढाउने र अर्कोलाई अर्को 15 जनाको एउटा नयाँ ग्रुपलाई चाहिँ नयाँ विधिबाट पढाउने र उनीहरूको बिचमा चाहिँ पछि एक्जाम गर्ने है त। त्यसो गरेपछि जस्तो नयाँ विधिको प्रयोग गरेको विद्यार्थीहरूले चाहिँ राम्रो रिजल्ट ल्याउँछ भने त्यहाँबाट हामी के भन्न सक्छौँ, यो नयाँ विधि चाहिँ के रहेछ, राम्रो रहेछ भनेर चाहिँ यसरी गर्छौँ, त्यसलाई हामी प्रयोग विधि भन्छौँ है। अर्को छ जस्तो अर्को महत्त्वपूर्ण विधि भनेको अन्तर्वार्ता विधि हो भनेको छ यहाँ। जस्तो दुई व्यक्तिबीच प्रत्यक्ष कुरा गरी सूचना सङ्कलन गर्ने तरिकालाई हामी अन्तर्वार्ता भन्छौँ। यो त सबैले जानेको कुरा हो। यसमा उत्तरदातालाई प्रत्यक्ष भेटेर वा फोन, भिडियो अथवा कल मार्फत प्रश्नहरू सोधिन्छ र उत्तरदाताको उत्तरबाट आवश्यक सूचना डायरीमा टिपिन्छ र त्यो कुरालाई पछि हामी अडियो अथवा भिडियोलाई चाहिँ पछि हामी आवश्यक रूपमा चाहिँ एनालाइसिस गर्छौँ र त्यहाँबाट के निकालिन्छ, त्यसको निष्कर्ष निकालिन्छ भने त्यो अन्तर्वार्ता विधि भयो है। अर्को कुरा छ अवलोकन पनि एउटा अनुसन्धान विधि हो भनेको छ है। हामी अब्जर्भेसन भन्छौँ। अब्जर्भेसनबाट पनि हामी के गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ। जस्तो कुनै व्यक्ति, संस्था वा प्रक्रियालाई लामो समयसम्म हेरेर तथ्याङ्क सङ्कलन गर्ने विधिलाई अवलोकन विधि भनिन्छ हो। अवलोकनकर्ता आफै कुनै क्षेत्रमा गई अवलोकन प्रक्रियामा सहभागी भएर वा नभइकन तथ्याङ्क सङ्कलन गर्न सक्दछ। यो विधि सरल, सहज र विश्वसनीय हुन्छ भन्ने हो, किनभने अरूले भन्यो कि तथ्याङ्क गलत भयो कि भन्ने कुरा भएन। अनुसन्धानकर्ता आफै अन the spot भनौँ न, त्यो प्रक्रियामा आफै सहभागी हुन्छ र आफ्नै आँखाले अवलोकन गर्छ, अब्जर्भेसन गर्छ भनौँ न। त्यो भइसकेपछि यसमा चाहिँ के हुन्छ, विश्वसनीय चाहिँ बढी हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ है। ओके।